Lesson 26 to 30, 55 masses. Lesson 26, 7 masses. मिमास हेर्नु, चेक गर्नु। सागासीमास खोज्नु। ओकुरेमास ढिलो हुनु। देन्सेनी ओकुरेमास ट्रेनको लागि ढिलो हुनु। मानी आइमास समयमै पुग्नु। देन्सेनी मानी आइमास ट्रेनको लागि समयमै पुग्नु। यारीमास गर्नु। सानकासीमास सहभागी हुनु। पातेइनी सानकासीमास पार्टीमा सहभागी हुनु। मौसुको मिमास अप्लाई फर आवेदन दिनु। लेसन 27, 8 मासेस। खाइमास पाल्नु। तातेमास निर्माण गर्नु। हासिरीमास दौडिनु। मिचियो हासिरीमास सडकमा दौडिनु। तोरीमास लिनु। यसिमियो तोरीमास बिदा लिनु। मिएमास देखिन्छ। यामागा मिएमास पहाड देखिन्छ। किकोएमास सुनिन्छ। ओतोगा किकोएमास आवाज सुनिन्छ। देखिमास बनाउन सकिन्छ, पुरा हुन्छ। कुकोगा देखिमास विमानस्थल बनाउन सकिन्छ। हिराकीमास स्थापना गर्नु, आयोजना गर्नु, सञ्चालन गर्नु। केउसोचो हिराकीमास कक्षा सञ्चालन गर्नु। लेसन 28, 7 मास। उरेमास बिक्री हुन्छ, बेच्छ। ओदोरीमास नाच्नु। खामीमास चपाउनु। एराबीमास छनौट गर्नु। चिगाईमास फरक छ। खायोमास आउजाउ गर्नु। दाइगाकुनी खायोमास विश्वविद्यालय आउजाउ गर्नु। मेमोसीमास टिपोट गर्नु। लेसन 29, 17 मास। आकीमास झ्याल ढोका खुल्ला हुनु। दुवागा आकीमास ढोका खुल्छ। सिमारीमास बन्द हुनु। दुवागा सिमारीमास ढोका बन्द हुन्छ। चुकीमास जडान हुनु, बल्नु। देन्की गा चुकीमास बत्ती बल्छ। किएमास निभ्नु। देन्की गा किएमास बत्ती निभ्छ। कोमीमास भिड हुनु। मिचिगा कोमीमास सडक भिड हुन्छ। सुकीमास खाली हुनु। मिचिगा सुकीमा सडक खाली हुन्छ। कोआरेमास बिग्रिनु। इसुगा कोआरेमास कुर्सी बिग्रिन्छ। वारेमास फुट्नु। कोप्पुगा वारेमास गिलास फुट्नु। ओरेमास भाँचिनु। किगा ओरेमास रुख भाँचिनु। याबुरेमास च्यातिनु। खामीगा याबुरेमास कागज च्यातिन्छ। योगोरेमास फोहोर हुनु। फुकुगा योगेरेमास लुगा फोहोर हुनु। चुकीमास टाँसिनु, जडान हुनु। पोकेतोगा चुकीमास पकेट टाँसिनु। हाजुरेमास निक्लिनु, छुट्नु। बोतनगा हाजुरेमास बटन छुट्नु। तुमारीमास रोकिनु। एरेबेत्तागा तुमारीमास लिफ्ट रोकिन्छ। माचिगाएमास गल्ती गर्नु। ओतोसीमास खसाल्नु। खाकासीमास लक हुनु, बन्द हुनु। लेसन 30, 16 मासेस। हारीमास टाँस्नु, चिप्काउनु। खाकेमास टाङ्नु, झुन्ड्याउनु। खाजारीमास सजाउनु। नाराबेमास क्रममा राख्नु। उएमास रोप्नु। मोदोरीमास फिर्ता राख्नु। मातोमास जम्मा गर्नु, संक्षेप गर्नु। खाताचुकेमास सफा गर्नु, व्यवस्थित गर्नु। सिमाइमास उचित ठाउँमा राख्नु। किमेमास निर्माण गर्नु। सिरासेमास जानकारी दिनु। सौदानसीमास छलफल गर्नु, सल्लाह गर्नु। यस्यौसीमास पाठ तयारी गर्नु। फुक्स्यौसीमास पाठ दोहोऱ्याउनु। सोनो मामाने सीमास जस्तो छ त्यस्तै छोड्नु। मेगा सामेमास निन्द्राबाट उठ्नु।